छ। अनि मन्त्रीजीलाई पनि यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत गर्छु म। र यहीँ हामीले भनिसक्नु भएको छ म्याडमले, यो रिक्सा लगायतका अरू कुराहरू पनि छन्, तर खुसीको कुरा जुन लडाइँ हामी हिजो लड्दै आएको छौँ होइन, त्यसमा हाम्रो मन्त्रीजी पनि आउनुभएको छ। मैले सर्वप्रथम उहाँलाई स्वागत पनि गरेँ होइन, नेपालगञ्जमा हाम्रो यो ठाउँमा। अनि यो रिक्साको सन्दर्भमा कुरा गर्ने हो भने मैले धेरै लामो लडाइँ लड्नु परेछ, तर पनि यसको कहीँ निकास भने मैले पाउन सकेन। एउटा राजनीतिक आरोप के लगायो भने यहाँ रिक्सामा राजनीतिकरण भयो भन्ने जस्ता शब्दहरू टक्राएर यहाँका हाम्रो जो नगरका प्रमुख अभिभावकज्यूहरूले पनि त्यस्ता शब्दहरू पनि गरे होइन। त्यस कारणले हामीले हाम्रो माग मात्रै के थियो भने यो रिक्सालाई जतात्यतै लगेर लुट्ने जुन कार्य भइरहेको थियो त्यसको हामी विरोध गऱ्यौँ। हामी नियमन हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ भन्नेमा म विश्वस्त छु र म त्यसको पक्षधर हो। तर नाजायज तरिकाले यिनी गरिब वर्गलाई लुट्ने जुन म त लुट्ने भन्छु, त्यो विभिन्न बहानामा लुट्ने जुन चाहिँ गरियो त्यसको म विरोध गर्दै लड्दै आएँ। जस्तै 2 वर्ष अगाडि 658वटा रिक्सा जिल्ला प्रशासन कार्यालयमा थुनेर समातेर भित्र लगेर अवैध भनेर त्यसलाई चाहिँ 5वटा रिक्सालाई डोजर समेत लगाइयो। यति लज्जास्पद काम हाम्रो स्थानीय सरकारले गर्यो। हामी अगाडि बढेपछि त्यो रिक्साहरू त उ गरे, तर त्यसले बिचौलिया लगाएर तमाम चाहिँ लुटपाट गरियो होइन। अब हाम्रो सरकारमा छैन, हाम्रो कोही पनि सरकारमा नभएको हुनाले पनि हामीले कुनै त्यस्तो निर्णय होइन, रिक्वेस्ट गर्दै गर्दाखेरि पनि चाहिँ धेरै लुटपाट भयो यो गरिबहरू। जसमध्ये यहाँ एकजना हाम्रो मान्छे जगदीश पाठक भन्ने, जगदीश वर्मा भन्ने मान्छे चाहिँ झुन्डेर पनि मऱ्यो, झुन्डेर पनि मऱ्यो। यहाँ डुडुवा र नगरपालिकाको बोर्डरमा छ, त्यो मान्छे झुन्डेर मर्नु पर्यो। त्यो दोबारा नहोस् भनेर म चाहिँ त्यो कमर कसेर अगाडि आएँ, लड्दै गरेँ। मैले म्याडमहरू हाम्रो मान्यजीहरूसँग पनि समन्वय गरेँ, कुरा राखेँ। तपाईँहरूले रियाजी तपाईँले उठाएको कुरा चाहिँ एकदम राम्रो छ, यो गरिब वर्गको कुरा हो। तर यहाँ सत्तामा भएकोलाई यति मात्य छन् कि यो गरिबको त कुरै सुन्न सकिँदैनन्। यदि गरिब ढोकामा जान्छ, नगरपालिकाको ढोका ढकढकाउन जान्छ, मेयर साहबलाई भेट्न वा त्यो सम्बन्धित निकायलाई भेट्न जाँदाखेरि तिनी के गर्छन् भने अझै अनाप शनापको उल्टो शब्द बोलेर कुरो गरेर चाहिँ ब्याकडोरबाट चाहिँ भाग्ने वा यो चाहिँ राजनीतिकरण भयो भने मेरो मान्यता के छ सर भने हामीले राजनीति कसको लागि गरिन्छ त? यो गरिबको रगत चुस्नलाई हो, यो गरिबलाई सहयोग गर्नको लागि राजनीति गरिन्छ। त्यो लडाइँ चाहिँ जीवित रह्यो र सराहना पनि भयो होइन। हामीले अझै पनि ठाउँ न स्पेस नपाएको हुनाले मैले एकपटक म यो हाल यो म सुनाइदिन्छु होइन। तपाईँकोले श्रीमान प्रदेश यातायात मन्त्रीज्यू, प्रदेश 5 यातायातको कार्यालय लुम्बिनी प्रदेश उत्तर नेपालमा विषय हाम्रो के रहेछ सर भने ई रिक्सालाई यातायातबाट लगत्ता गरी प्रदेशभरिका नगरपालिका वा गाउँपालिकालाई जिम्मा लगाउने र ई-रिक्सा चालक अनुमति पत्र यातायातले सहज र सरल तरिकाले उपलब्ध गराउने भनेको छ। महोदय, उपरोक्त सम्बन्धमा यस प्रकार छ कि ई रिक्सामा लाग्ने लागत यातायातबाट कट्टा गरी प्रदेशभरिका नगरपालिका वा गाउँपालिकालाई जिम्मा लगाउनु पर्ने, किनकि ई-रिक्सा छोटो दूरी तथा सम्बन्धित स्थानमा यात्रा गर्ने भएकोले र यसको स्पिड 30 किलोमिटरभन्दा कम हुने भएकोले यातायातमा नभई स्थानीय तहबाट दर्ता नवीकरण र नामसारी गर्ने दर्ता सजिलो हुनेछ। नेपालको कानुन अनुसार कुनै पनि सवारी साधन गुडाउनको लागि चालक अनुमति पत्र चाहिने र बिना चालक अनुमति पत्र सवारी चलाए कारवाही हुने गरेको छ। सोही सन्दर्भमा लाइसेन्स नभई सवारी दुर्घटना गरेमा वा दुर्घटना भई कहीँ कसैको ज्यान गएमा चालक र सवारी धनीलाई पनि कारवाही हुने कानुन छ। ई-रिक्सा चालक र धनी दुवै निम्नवर्गीय स्तरका हुनुहुन्छ, जसका कारण दैनिक जीवन यापन पनि निकै कठिन हुन्छ। त्यसमा झन दुर्घटनामा भए सपरिवार नै ठुलो समस्यामा परिरहेका हुन्छन्। त्यसैले लाइसेन्सको व्यवस्था गर्न अत्यन्त जरुरी छ। तर ई-रिक्सा चालक अशिक्षित र कम शिक्षित भएको हुनाले लिखित परीक्षा बिना नै ट्रायल व्यवस्था मार्फत लाइसेन्स वितरण गर्न यातायात कार्यालयलाई विनम्र अनुरोध गरिन्छ।
खै एकैछिन है,
अम्बिका
धेरै भयो।
अम्बिका शाह।